दर्शकवृन्द नमस्कार। कार्यक्रम संघीय आवाजमा स्वागत छ। म नीरज राज जोशी। जब जाग्छ प्रदेश अनि बन्छ देश भन्ने मूलभावका साथ संघीय आवाजमा हामीले प्रदेश र स्थानीय तहमा हुने राजनीतिक घटनाक्रम, पूर्वाधार विकास, पर्यटकीय गन्तव्य तथा स्थानीय गतिविधिहरूलाई जनसमक्ष ल्याउने उद्देश्यका साथ तयार पारेका छौँ। समृद्ध मुलुकको आधार समृद्ध प्रदेश अनि समृद्ध प्रदेशको आधार समृद्ध स्थानीय तह, जसको सेरोफेरोमा घुमेको छ कार्यक्रम संघीय आवाज। विकास, सुशासन, सामाजिक न्याय र सांस्कृतिक समानताका लागि केन्द्रीकृत शासन व्यवस्था सफल नभएको भन्दै संविधान तह मुलुक सङ्घीय शासन व्यवस्थामा प्रवेश गरेको छ। प्रादेशिक संरचना तह राज्य सञ्चालन हुन थालेको पनि करिब 2 वर्ष पुग्न लागेको छ। यो 2 वर्षमा प्रदेश सरकारहरू जनताप्रति उत्तरदायी हुन नसकिरहेका गुनासाहरू बिस्तारै मुखरित हुन थालेका छन्। आज हामीले प्रदेश सरकार गठन भएपछि सुदूरपश्चिम प्रदेश सरकारले प्रादेशिक शासन व्यवस्थाबाट जनतालाई कसरी सेवा पुर्याइरहेको छ, प्रदेश सरकारका काम कारबाहीबारे नागरिक, नागरिक अगुवा अनि जनप्रतिनिधिहरू स्वयं के भन्छन्, हेरौँ यो रिपोर्टमा।
2074 फागुनमा सुदूरपश्चिम प्रदेश सरकार गठन भयो। मुख्यमन्त्रीमा त्रिलोचन भट्टले पदभार ग्रहण गरेकै दिन उद्घोष गरे, अब भारतमा जाने मजदुरहरूलाई स्वदेशमै रोजगारी दिइनेछ। प्रदेशका गौरवका आयोजना निर्माण गरी छिट्टै कार्यान्वयन गरिनेछ। तर प्रदेश सरकार गठनको 2 वर्षे कार्यकाल न मुख्यमन्त्रीले जनाएको प्रतिबद्धता अनुसार अघि बढेको छ, न त प्रदेशका नागरिकले अपेक्षा गरे अनुसार उपलब्धि उन्मुख नै देखिन्छ।
तीन तहको सरकारबाट जुन प्रकारको हामी आम जनताले अपेक्षा गरेका छौँ त्यो पुरा भएको छैन। किनभने उहाँहरूले आफ्नो घोषणापत्रमा जुन कुरा बोल्नुभएको थियो, जुन कुरा चुनावी भाषणमा घर घरमा गएर जनतालाई भन्नुभएको थियो, त्यो मलाई लाग्छ एक दुई कुरा पनि अहिले पुरा भएको छैन।
केन्द्रीय सरकारले जनतालाई झाँसो दियो, साहस दियो कि म प्रदेश सरकार बनाउँछु और छुट्टा छुट्टै प्रदेशमा छुट्टा छुट्टै राम्रो राम्रो विकास गर्छु भनेर झाँसो दिएर, उत्साह दिएर भोट लगाउन लगायो, प्रदेश छुट्यायो, तर त्यो किसिमको चाहिँ विकास भएको छैन।
संघीयता अघि केन्द्रले सुदूरपश्चिमलाई हेरेन भन्ने भावना पालेका यस क्षेत्रका जनताले स्थानीय र प्रदेश सरकार गठन भएपछि विकासले फड्को मार्ने आशा गरेका थिए। जनताको निराशा मात्रै होइन, प्रतिपक्षमा बसेका दलहरू समेत सरकारको काम कारवाहीप्रति उत्साहित हुने ठाउँ नभएको तर्क गर्छन्।
अहिले प्रदेश सरकार गठन भइसकेपछि राष्ट्रिय प्रदेश गौरवका योजना छनौट नगरिसक्नु अनि पर्यटन क्षेत्र घोषणा गरेर नौ जिल्लाको गतिविधिलाई अगाडि नबढाएको हुनाले हामीले जुन किसिमले जुन भावनाले मैले चाहिँ प्रदेशको विकास गर्नमा आफ्नो सक्दो प्रयास र अन्य बुद्धिजीवी सर्कलका विद्वानहरूको पनि सहयोग लिएर प्रदेशको गतिविधि बढाउन हामी अगाडि सक्छौँ भन्ने कुरा जो भावना थियो त्यसमा मेरो आत्मामा अहिले निराशापना भएको छ।
जुन हामीले आशा गरेका थियौँ सङ्घीय प्रणालीमा सिनियर नेतृत्वले एउटा नेतृत्व लिनेछ र सिनियर नेतृत्वले नेतृत्व लिँदा एउटा किसिमको भिजन भएका मान्छेहरू सरकारमा सामेल हुनेछन् भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर त्यो अनुसारको परिणाम देखिएन।
प्रदेश र स्थानीय सरकारको सुस्त गतिका कारण संघीयता विरोधीहरूलाई टाउको उठाउने राम्रो बहाना मिलेको छ। नागरिक, प्रतिपक्ष दल मात्रै होइन, समाजका स्वतन्त्र व्यक्तिहरू पनि प्रदेश सरकारले संघीयताको भावना अनुसार जुन रफ्तारमा काम गर्नुपर्ने हो त्यसो गर्न नसकेको भन्दै गुनासो व्यक्त गर्छन्।
सिंहदरबारको अधिकार गाउँ गाउँ पुग्ने भनेको थियो। वास्तवमा जनताहरू खुसी भएको थिए, तर यस्तो खालको सिंहदरबार गाउँमा पुग्यो कि जसले विकृति मात्रै ल्याएको अवस्था छ। त्यही कारणले गर्दाखेरि जनताहरू त वाक्क भइसके, यस्ता खालका सिंहदरबार हामीलाई चाहिन्न है भन्ने खालकासम्म पनि जनताहरूका अभिव्यक्ति आइसकेको अवस्था छ।
तर प्रदेश सरकार भने 2 वर्षमै सुदूरपश्चिमको विकासमा काया पलट हुन नसक्ने दावी बताउँछ। प्रदेश सरकार मन्त्रीको तर्क छ, प्रदेशका नागरिकले विकासको अनुभूति गर्न केही समय पर्खनै पर्छ। यो पहिलो 5 वर्षमा विकासको मजबुत जग बसाल्ने दिशामा प्रदेश सरकार सक्रिय रूपमा लागेको प्रदेश सरकारको भनाइ छ।
हामीले अहिले योजनाहरू सुरुवात गरेका छौँ, हैन, सडकको योजनाहरू सुरु गरेका छौँ, खानेपानी सिँचाइका ठुल्ठुला योजनाहरू पनि सुरुवात गरेका छौँ। किन भन्दाखेरि नेपाल सरकारले, सङ्घीय सरकारले यी सबै कुराहरू तल प्रदेश सरकारलाई हस्तान्तरण गरेको कारणले हामीले यी कामहरूको परिणाम देखिन केही समय लाग्छ।
अहिले त सुरुवात मात्रै भएको छ।
प्रदेश मातहतका पुराना अधुरा योजनाको छिटो छिटो निर्माण, बजेटको सही सदुपयोग र टुक्रे योजना भन्दा पनि देखिने योजना निर्माण मात्रै गरेमा प्रदेश सरकारको कामले गति लिने देखिन्छ। तब मात्रै प्रादेशिक शासन व्यवस्थामाथि जनताले गरेको अपेक्षाले पूर्णता पाउने आशा जागृत हुनेछ। क्यामेरा पर्सन गगन ऐडीका साथमा शिवराज भट्ट, धनगढी।
संविधानले स्थानीय तहलाई विगतका कालखण्डमा भन्दा बढी अधिकार प्रत्यायोजन गरेको छ। कतिपय स्थानीय तहले जनअपेक्षा अनुसार काम गर्न नसकेका जनगुनासाहरू आउने गरेका छन् भने कतिपय स्थानीय तहहरूले उदाहरणीय काम गरिरहेका छन्। स्थानीय नागरिकका जनअपेक्षालाई कसरी पूरा गर्ने, विकास निर्माणमा जनसहभागिता कसरी बढाउने र सङ्घ, प्रदेश अनि स्थानीय तहबीच कसरी समन्वय कायम गर्ने लगायतका विषयमा झापा ब्युरो प्रमुख सुब्रत नेउपानेले बिर्तामोड नगरपालिकाका प्रमुख ध्रुव कुमार शिवाकोटीसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको खण्डमा।
मेयर साहब, संघीय आवाज कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जनप्रतिनिधि आएको पनि करिब 3 वर्ष हुन लाग्यो।
हजुर,
बिर्तामोड नगरपालिकाले यो अवधिमा मुख्य उपलब्धि चाहिँ के गर्यो?
खास गरेर 3 वर्ष त हाम्रो भयो, तर हामीले चाहिँ दुईटा बजेटहरू चाहिँ हामीले खर्च गरिसकेको अवस्था छ र तेस्रो वर्षको निमित्त चाहिँ हामीले तेस्रो बजेट विनियोजन गरेर हामी भर्खरै देखि चाहिँ अब हामीले चाहिँ सम्झौता गर्न सुरु गरेका छौँ र यसलाई चाहिँ अब यो तेस्रो वर्षको चाहिँ हामीले चाहिँ बजेट खर्च गर्नु बाँकी छ।
हजुर, अब बजेटकै कुरा गर्दाखेरि अघिल्लो वर्ष पनि जति बजेट विनियोजन भएको थियो त्यो चाहिँ खर्च नभएको देखिन्छ। नागरिकको एक किसिमको गुनासो पनि छ मेयर साहब।
सुप्रजी, यो चाहिँ तपाईँले कसरी भन्नुभयो? किनभने मलाई त पैसा नपुगेर म परेसान छु होइन। जति आएको पैसाहरू चाहिँ एक रुपियाँ पनि फर्केर गएको छैन।
हजुर,
अब कुनै कुनै पैसा अपवादको रूपमा गयो होला, प्रदेश सरकारबाट विनियोजित भएको रकम असार मसान्तभन्दा कुनै पैसा 15 दिन अगाडि आएको छ भने त्यो पैसालाई त मिसयुज गर्नु मिलेन, त्यो राज्यको पैसा हो, यस्तो पैसा गयो होला। तर नगरबाट विनियोजित भएको रकम र समयमा प्रदेश र सङ्घबाट आएको जुन पैसाहरू छ, समयमा आएको पैसा एकै रुपियाँ पैसा पनि हामीहरूको चाहिँ फर्केर गएको छैन।
झन्डै 3 वर्षको अवधिमा तपाईँहरूले नगरपालिकाले खास गरी विकासका कस्ता कामलाई अगाडि बढाउनु भएको छ?
नगरवासीहरूको आर्थिक उन्नति वृद्धि गर्ने चाहिँ एउटा मुख्य हाम्रो लक्ष्य थियो र त्यो अनुरूप चाहिँ आर्थिक वृद्धि चाहिँ नभएर चाहिँ दिन प्रतिदिन आर्थिक वृद्धि घट्दै गएको अवस्था थियो। किनभने क्यान्सर हस्पिटलको रिपोर्टमा पनि बिर्तामोड नगरपालिका चाहिँ सबैभन्दा बढी चाहिँ रोगीहरू, क्यान्सरका रोगीहरू भएको भन्ने पनि रिपोर्ट आएको थियो र 65 देखि 70% मात्राको चाहिँ विषादीहरू चाहिँ नगरवासीहरूले ग्रहण गरेको अवस्थाहरू थियो।
हजुर
र हामीले चाहिँ पहिलो बैठकमै जसरी सम्माननीय प्रधानमन्त्रीज्यूले टोइन विस्थापित गर्छु भनेर जसरी अहिले टोइनहरू सम्पूर्ण टोइनहरू विस्थापित गरिसकेको छ, यस्तै हामीले पनि पहिलो बैठकमा चाहिँ हामीले यो नगरलाई चाहिँ विषादी र पल्युसन मुक्त नगर बनाउने भनेर हामीले पहिलो बैठकमा हामीले भनेका थियौँ र हामीले चुनाव ताका जनताहरूका घर आँगनमा पनि गएर हामीले भनेका थियौँ र त्यो कुराहरूलाई चाहिँ आज हामीले त्यो बेलामा चाहिँ 65 देखि 70% विषादीहरू नगरवासीहरूले उपभोग गरिरहेको अवस्था थियो र आज आएर चाहिँ हामीले ल्याबको व्यवस्था गरेर चाहिँ 180 जना चाहिँ किसानहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको कृषि सम्बन्धीका तालिमहरू दिएर, कृषि सम्बन्धीका चाहिँ उपकरणहरू दिएर, ग्रिन टनेलहरू दिएर, सारा जिनिस दिएर, गडेउला मलहरू बनाउने तरिका सिकाएर चाहिँ उहाँहरूलाई चाहिँ विज्ञहरू ल्याएर सिकाएर 185जना चाहिँ किसानहरूलाई चाहिँ 4 बिघा, 5 बिघा, 10 बिघाको प्लटमा चाहिँ अर्ग्यानिक सब्जी लगाउन लगाएर हामीले गोबर मलबाट, जैविक मलबाट र गहुँतबाट र विविध किसिमको चाहिँ अर्ग्यानिक चाहिँ उत्पादन गर्ने खालको मलहरू उत्पादन गरेर आज हामीले 4%मा हामीले त्यो विषादीलाई झारेका छौँ।
हजुर,
हाम्रोमा अहिले 90% बिमारी चाहिँ नगरवासीहरू बिमारी थियो भने कम्तीमा पनि अहिले चाहिँ 10-15% मात्रै बिमारी हुने अवस्थामा हामीले ल्याएका छौँ।
मेयर साहब, तपाईँले भने जस्तै अब भारतीय तरकारीको आयात त झापा सीमावर्ती जिल्ला भएको हिसाबले पनि तीव्र छ। त्यहाँबाट आयात हुने तरकारी त विषादी धेरै भएको पनि यसअगाडिका रिपोर्टहरूमा पनि देखिए। बिर्तामोडको कृषि थोक बजारमा त्यही किसिमको तरकारी बिक्री भइरहेछ।
हामीले चाहिँ कृषि थोक बजारमा चाहिँ सायद नेपालकै सबैभन्दा राम्रो अत्याधुनिक ल्याबहरू चाहिँ विषादी चेक गर्ने ल्याबहरू स्थापना गरेका छौँ र हामीहरूले गेटबाट कुनै पनि बाहिरबाट आयात भएको अथवा नेपालमा उत्पादन भएका सागसब्जीहरू हामीले गेटबाट भित्र पस्न दिँदैनौँ र गेटमा त्यो सब्जीको गाडीहरूलाई रोकेर त्यसको ल्याब टेस्ट गरेर 2 घन्टाबाट ल्याबको रिपोर्ट निक्लिन्छ। 2 घन्टा चाहिँ त्यसलाई उभ्याएर त्यसको ल्याब टेस्ट गरेर त्यो चाहिँ खान योग्य छ भने हामी त्यसलाई भित्र पसाएर बिक्री गर्न दिन्छौँ। खान अयोग्य छ भने हामी फर्काएर लान पनि दिँदैनौँ। हामीहरू लगेर फोहोर मैला गाड्ने ठाउँमा लगेर त्यसलाई चाहिँ हामीले गाड्ने गरेका छौँ। आजको मितिमा सायद झापा जिल्लाभरिकै बिर्तामोडको कृषि थोक उपज बजारबाट जे जति पनि सब्जीहरू निस्किएर जाँदैछ त्यो चाहिँ खान योग्य सब्जी मात्रै हामीले चाहिँ बाहिर पठाएको अवस्था छ।
मेयर साहब, चुनावी घोषणापत्रमा पनि तपाईँले भन्नुभएको थियो बिर्तामोडको कृषि बजार सहित झापा बिर्तामोडका विभिन्न क्षेत्रमा कृषि बजार जहाँ चाहिँ भुइँमा फालेको तरकारी पनि टिपेर खान सकियोस् भन्ने खालको तरकारी बजार विस्तारको त्यो योजना कहाँ पुग्यो?
कृषि थोक उपज बजार चाहिँ कृषि मन्त्रालय अन्तर्गतको कृषि विभागले सञ्चालन गरेको छ। त्यसमा नगरपालिकाको कुनै पनि त्यसमा चाहिँ लाइबिलिटी छैन, कुनै पनि अधिकार छैन।
हजुर हजुर
कर्मचारी पनि सबै कृषि विभागले नै राखेको छ। त्यहाँको आम्दानी पनि कृषि विभागले नै लान्छ। त्यहाँ अवश्य पनि त्यहाँ फोहोर मैला छ, गन्दगी छ, त्यसको अव्यवस्थित छ, त्यहाँ दुरुपयोग छ, सबै थोक चाहिँ त्यहाँ राम्रो भन्ने केही पनि छैन। यसकारण आज 23 महिना भइसक्यो त्यो कृषि उपज बजार चाहिँ बिर्तामोड नगरपालिकालाई हस्तान्तरण गर्नुहोस् भनेर चाहिँ मन्त्रालयमा मैले चाहिँ गएर निवेदन गरेर अनुनय विनय गरेको र भर्खरै 3 महिना अगाडि चाहिँ कृषि मन्त्रीज्यूले चाहिँ मन्त्री स्तरीय निर्णय गरेर यो जग्गा चाहिँ नगरपालिकालाई हस्तान्तरण गर्नका निमित्त चाहिँ अहिले भूमि सुधार कार्यालयमा पठाएको अवस्था छ र भूमि सुधार कार्यालयले चाहिँ अहिले त्यसलाई चाहिँ विधि पुर्याएर त्यसलाई चाहिँ मन्त्री परिषदबाट निर्णय गर्नका निमित्त यो हालसाबिक गर्नुपर्ने भएको हुँदा हालसाबिकको फाइल हामीले कम्प्लिट गऱ्यौँ। अब सायद यो महिनाभरिमा चाहिँ कृषि थोक उपज बजार हाम्रो नगरपालिकाले प्राप्त गर्न सक्छौँ होला र नगरपालिकाले प्राप्त गरिसके पछाडि त्यसलाई एकदमै राम्रोले सुसज्जित, एकदमै सफा अनि राम्रो नेपालकै एउटा नमुना बजार, सब्जी बजारको रूपमा चाहिँ त्यसलाई हामीले बनाउनका निमित्त हामीले चाहिँ योजना पनि बनाइसकेका छौँ।
हजुर।
त्यसको डिपिआर बनाउनुको निमित्त हामीले नगरबाट पैसा छुट्याएका छौँ र त्यसलाई अत्याधुनिक सुविधा सम्पन्न चाहिँ बजारको व्यवस्था गर्ने भनेर हामी लागेका छौँ।
बिर्तामोडको फोहोर चाहिँ यो एसियन हाइवे पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ फ्याँकिँदैछ, बुट्टाबारीमा त्यो देखिन्छ। यसमा चाहिँ नगरपालिकाले किन त्यस्तो गरे हो?
यो चाहिँ के छ भने जस्तो हस्पिटलहरू भए, ठुला ठुला होटलहरू भए, जसले चाहिँ फोहोरको म्यानेजमेन्ट हामी आफै गर्छौँ भनेर उहाँहरूले लाइसेन्स निकालेको हुन्छ र हस्पिटलबाट चाहिँ यो जुन बाहिरका जुन साना साना ठेकेदारहरू छन्, कसैसँग 80,000, कसैसँग 40,000, कसैसँग 50,000, कसैसँग 20,000 रुपियाँमा त्यो बाहिरका बिचौलियाहरूले चाहिँ त्यो फोहोर मैला चाहिँ म लगेर उठाएर ठिक लाउँछु भनेर उनीहरू ठेक्कामा लिएका छन् र उहाँहरूले चाहिँ त्यो फोहोर मैला हस्पिटलमा अरू ठुल्ठुलो महलहरूबाट निक्लेको जुन फोहोर मैलाहरू छ उहाँहरूले चाहिँ लगेर त्यो बाटामा राति 1 बजी 2 बजी पनि फ्याँक्ने गर्नुहुन्छ।
हजुर,
हामीले त्यो बाटामा फ्याँक्दैनौँ, हामीले चाहिँ त्यसको व्यवस्थापन गर्दैछौँ र यसको व्यवस्थापन गर्नका निमित्त हामीले चाहिँ 12-13 करोडको लागतमा प्लान पनि हाम्रो कन्काईको गर्दैछौँ।
तर त्यस्ता ठेकेदारहरूलाई त कारबाही त गर्नु पर्यो नगरपालिकाले।
ठेकेदारहरूलाई अहिले हामीले एकचोटि पक्रिँदा कारबाही गर्दै गर्दै अहिले एकचोटि पक्रिँदाखेरि 25,000 रुपियाँ जरिमाना गर्नेमा पुर्याएका छौँ। अहिले चाहिँ हामी दिगो विकासका निमित्त कुनै पनि हस्पिटल होस्, चाहे होटल होस्, चाहे बजार होस्, चाहे मार्केट होस्, कसैले पनि नगरपालिकादेखि बाहेक अरू कसैलाई फोहोर दिन पाइने छैन भनेर हामीले चाहिँ अब सर्कुलर गरेर त्यो फोहोरहरू चाहिँ हामी सबै नगरपालिकाले उठाएर व्यवस्थापन गर्दैछौँ। र प्रत्येक घरमा चाहिँ एउटा चाहिँ तपाईँको सडिने कुहिने फोहोर र रिसाइक्लिङ हुने फोहोर चाहिँ दुई किसिमको फोहोरको लागि चाहिँ प्रत्येक घरमा चाहिँ हामीले दुई दुईवटा डस्टबिनका दरले चाहिँ बाँड्नुपर्ने अवस्था र स्थिति आइरहेछ र यो काममा चाहिँ हामीले अहिले प्लानिङ गरेर अगाडि बढिराखेको अवस्था छ।
बिर्तामोडको मुटु खास गरी बजार क्षेत्रको जुन सडक निर्माणाधीन अवस्थामा छ, 15 महिना बितिसक्यो, तर त्यहाँ कामदार खटिएको दुई चारजना मात्रै देखिन्छ, निर्माण सुस्त छ, नागरिक आक्रोश बढ्दैछ। केही दिन अघि मात्रै पनि बाटो छिटो बनोस् भनेर नागरिक तहबाट दबाब सुरु भएको छ। यो हेर्दाखेरि चाहिँ स्थानीय सरकारको हिसाबले नगरपालिकाको भूमिका के?
नगरपालिकाको भूमिका चाहिँ सम्पूर्णै भूमिकै नगरपालिकाको हो। हुन त अहिले वाणिज्य सङ्घहरू अरू अरू सङ्घहरू
तर नगरपालिकाले चाहिँ पर्याप्त पहल गरेन भन्ने व्यवसायीहरू त सडकमा आइसके।
गरेन भन्ने चाहिँ यो चाहिँ उहाँहरूले वाणिज्य सङ्घ चलाएको होइन, राजनीति गरेको हो। वाणिज्य सङ्घले सङ्घ चलाएको होइन, राजनीति गरेको हो। किनभने हिजै मात्र नगरपालिकाले पहल गरेन भन्नुभयो, अनि अस्तिका दिन धुलो भयो भन्नुहुन्थ्यो, किनभने हामीले धुलो होइन हिलो बनाएर राखेका छौँ। हामीले करोडौँ रुपियाँ पैसा चाहिँ तपाईँको लगभग करोड पुग्न आँट्यो होला, त्यो पानी पटाउनमा खर्च गरेका छौँ। हामीहरूले 17वटा चाहिँ सामाजिक संस्थाहरू भए, तपाईँको टेलिफोन भयो, बिजुली भयो, खानेपानी भयो, सबैलाई भेला गरेर सहजता प्रदान गर्नका निमित्त, छिटो छिटो काम गर्नका निमित्त अहिलेसम्म 13वटा मिटिङ गरिसकेका छौँ। तर कुरो के हो त भन्दाखेरि यथार्थमा ठेकेदारले ढिलो गरेको कुरा 100% स्वाभाविक हो र उहाँले चाहिँ ढिलो गरेकै हो, तर उहाँ ठेकेदार होइन, उहाँलाई हामीले कुनै पनि कारवाही गर्न सक्ने छैन। ठेकेदार अहिले जो विद्यमान ठेकेदार भनेर उभिनु भएको छ उहाँलाई हामीले कुनै पनि कारवाही गर्न सक्दैनौँ, किनभने ठेकेदार चाहिँ अर्कै कोही मल्ल भन्ने हुनुहुन्छ र मल्ललाई चाहिँ हामीले मन्त्रालयसम्म पनि पुर्यायौँ र अब मल्लले म आफ्नो इनिसिएटिभ लिएर चाहिँ म समयमा बाटो सक्छु भनेर उहाँले कमेन्टमेन्ट गरेको पनि भर्खर एक हप्ता भइरहेछ र उहाँ चाहिँ जो ठेकेदार हो उहाँ चाहिँ पेट्री कन्ट्र्याक्ट हुनुहुँदो रहेछ। हामी सबै चाहिँ ठेकेदारको सहयोगी हुँदाहुँदै पनि यो ठेकेदारको लापरवाहीले ढिलो
कुनै विवाद छैन, तर बाटो बनेन भन्ने त नागरिक अब यसलाई राजनीतिको रूपमा मात्र कसरी बुझ्ने?
बाटो बनेन। म त्यही कुरा भन्दैछु, बाटो बनेन होइन, बाटो बनो, बाटो बन्दैछ, तर जुन हिसाबले बाटो बन्नु पर्यो, जुन स्पिडले बाटो बन्नु पर्थ्यो त्यो स्पिडले बाटो बनेको छैन। मैले त्यो ठेकेदारलाई कारवाही गर्ने होइन, रोड विभागले कारवाही गर्ने हो, तर सिफारिस होइन, ठेकेदारलाई पक्रेर मन्त्री बाटो पनि पुर्याएको छ र अब काम हुन्छ भन्ने मैले आफूले बुझेको छु।
त तपाईँले सिफारिस त गर्नु पर्यो नि सरकारको हिसाबले।
र पहल गरेन होइन, पहल किन गरेन त्यो पत्याउनु चाहिँ गलत हो। किन भन्दा पहल नगरेर हामीहरूले महिनामा चाहिँ 8-9 लाख रुपियाँको पानी पठाउनुपर्छ, 6-7 लाख रुपियाँको पानी पठाउनुपर्छ त्यहाँ हाम्रा नगरवासीहरूलाई धुलो भयो भनेर। अनि पहल नगरेको हाम्रो ढुक्कै त्यो गाडी चाहिँ तपाईँको चाहिँ 15-15 दिनमा त्यो गाडीलाई चाहिँ ग्रेडर लगाएर, त्यो बाटोमा ग्रेडर लगाएर हामीले रोलर लाउनुपर्छ।
हजुर
हाम्रो कर्मचारी खर्च भएको छ, हाम्रो गाडी युज भएको छ, हाम्रो चाहिँ जेसी के अरे तपाईँको चाहिँ ग्रेडर युज भएको छ, हाम्रो रोलर युज भएको छ, हाम्रो पानीको ट्याङ्कर युज भएको छ। ठेक्का एउटाले लिएर छ, ठेक्का नेपाल सरकारले लगाएको, बिर्तामोड नगरपालिकाले लगाएको होइन।
हजुर
त्यसलाई चाहिँ दमकको डी साहबले त्यसलाई हेर्नुहुन्छ होइन। त्यसकारण नगरेको होइन, बहुत गरेको। अहिले जुन वाणिज्य सङ्घले जुन कार्यक्रम गरेको, प्रेसर दिने कार्यक्रम गरेको, उहाँहरूलाई म धन्यवाद दिन्छु। हामीलाई कुनै मन्त्रालयले यो चाहिँ ठेकेदार हो, यसलाई चाहिँ राम्ररी काम लगा भनेर हामीलाई चिठी पनि दिएको छैन। हामीले अहिले कारवाही गर्ने त के भन्दा उसको ठेक्काको अवधि पुगिसके पछाडि मात्रै, जसले ठेक्का लगाएको उसले पनि ठेक्काको अवधि पुगिसके पछाडि न्याय थप्ने अथवा उसलाई कारवाही गर्ने त्यतिखेर हुन्छ।
हजुर। विपन्न नागरिकका लागि नगरपालिकाले के गर्छ?
विपन्न नागरिकहरूको निमित्त हामीले 1000 गरिब नागरिकहरूलाई, नागरिकका परिवारहरूलाई हामीले चाहिँ इन्सुरेन्स गराउँदैछौँ, लाइफ इन्सुरेन्स के भन्छ तपाईँको हेल्थ इन्सुरेन्स गराउँदैछौँ। 1500 रुपियाँ नागरिकबाट र 2000 रुपियाँ प्रत्येक चाहिँ नागरिकलाई नगरपालिकाले लगाएर 1000लाई हामीले चाहिँ तपाईँको त्यो औषधि उपचारको निमित्त हामीले इन्सुरेन्स गराउँदैछौँ, एउटा त्यो गरेका छौँ। एकदमै गरिबलाई 76वटा घरहरू हामीले बनायौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि हामीले 75 लाख रुपियाँ हामीले गरिबका घर बनाउनका निमित्त पाएका छौँ र 1.25 करोड रुपियाँ हामीले नगरपालिकाबाट पनि विनियोजन गरेका छौँ र यो साल चाहिँ हामीले 200वटा गरिबका घरहरू बनाउँदैछौँ।
हजुर
यसो गरेर हामीहरूको यो 5 वर्ष कार्यकालमा चाहिँ लगभग बिर्तामोडका सबै गरिबहरूको, जसको बास छैन, जसलाई घर छैन, उनीहरू चाहिँ सबैलाई हामीले घर दिने चाहिँ निर्णय गरेर हामी अगाडि बढेका छौँ।
हजुर। जस्तो अब बिर्तामोड स्वास्थ्यका हिसाबले पनि ठुला अस्पतालहरू छन्, शिक्षाका हिसाबले पनि अब ठुल्ठुला क्याम्पसहरू छन्, शैक्षिक संस्थाहरू छन्, तिनको विकास प्रवर्धन अथवा शैक्षिक विकासका लागि नगरपालिकाको आफ्नो तर्फबाट के र यहाँका संस्थागत सामुदायिक विद्यालयहरू, खास गरी सामुदायिक विद्यालयहरूको स्तरोन्नतिका लागि नगरपालिकाको योजना के छ?
सायद नेपालमै सबैभन्दा पहिलो होला। हामीहरू पिएचडी गर्छौँ, डक्टर हुन्छौँ, इन्जिनियर हुन्छौँ, तर आचरण भन्ने 5 पैसाको छैन। न आमा चिनेको छ, न बाबु चिनेको छ, न चेलीबेटी चिनेको छ, न इष्टमित्र चिनेको छ, न सरकार चिनेको छ, न पुलिस चिनेको छ। थाहा छैन, एमए पास गरेको छ, पुलिसको घरमा ढुङ्गा हान्नु जान्छ। आचरण सकिएका छौँ। त्यसले गर्दाखेरि अब उत्पादन हुने नानी चाहिँ आचरणवान हुनुपर्छ भनेर हामीहरूले क्लास 1 देखि क्लास 10 सम्मको आचरण, क्लास 8 सम्म चाहिँ हामीले नगरकै चाहिँ उसबाट चाहिँ नगरले नै त्यो बुकलाई चाहिँ प्रतिपादन गरेर अहिले हामीले क्लास 3 सम्म चाहिँ हामीले यो साल सबैतिर चालु गऱ्यौँ र यसलाई क्लास 8 सम्म हामीहरूको पुर्याउने कुराहरू छ। र क्लास 8 सम्म चाहिँ हामीले आचरण क्लास पढ्नुपर्ने भनेर विद्यार्थीहरूलाई चाहिँ हामीले त्यसलाई कोर्सकै रूपमा हामीले लगाएका छौँ।
हजुर,
र अरू जुनसुकै विषयमा पास गरे तापनि आचरण क्लास फेल गर्यो भने, जसको आचरणै छैन उसले आचरणमा चाहिँ पहिला पास गर्न सकेन भने ऊ चाहिँ क्लास चढ्नु पाउँदैन। उसले सबैभन्दा चाहिँ बढी चाहिँ आचरणमा नम्बर ल्याउनुपर्छ भन्ने कुरा पनि हामीले निर्णय गरेर लागू गरेका छौँ। यसरी नै प्रत्येक विद्यालयमा चाहिँ हामीले छोरी मान्छेको र छोरा मान्छेको शौचालयहरू अलग अलग हामीले बनाइदिएका छौँ र टिचरको चाहिँ राम्रो शौचालय हुने र स्टुडेन्टको चाहिँ नराम्रो हुने भएको गर्दाखेरि टिचरको शौचालयमा हामीले काँटी ठोकिदिएका छौँ। त्यही स्टुडेन्टकै शौचालयमा उहाँ जानुपर्छ र एकदम सफा हुनुपर्छ भन्ने हामीले गरेका छौँ।
शौचालय गर्नु।
र सबै नानीहरूलाई चाहिँ मिनरल वाटरको व्यवस्था हामीले गरेका छौँ। तातो खाए पनि चिसो खाए पनि तपाईँको फिल्टर प्लान्ट हामीले राखेर त्यो व्यवस्था गरेका छौँ। र साना साना नानीहरू जो चिसो भुइँमा राखेर अव्यवस्थित भएर पेट सुन्निएका नानीहरू थिए, ती नानीहरूलाई चाहिँ आज यहाँले गएर हेरिदिनुहुन्छ भने अमेरिकाका नर्सरीका बच्चाहरू, साना साना चाहिँ नर्सरीका बच्चाहरू चाहिँ अमेरिकामा जस्तो खालको म्यानेज गरेर नानीहरूलाई राखेको छ, त्यो ढङ्गले चाहिँ अहिले हामीले त्यो राखेका छौँ। हामीले के भनेका छौँ भने 1 करोड भ्रष्टाचारभन्दा पनि त्यो एउटा क्लास छुटाउनु चाहिँ ठुलो भ्रष्टाचार हो। त्यसले गर्दाखेरि कुनै पनि नानीहरूको क्लास छुटाउनु मिल्दैन भनेर हामीले सबैलाई चाहिँ यो थम्सबाट चाहिँ हाजिरा गर्ने हामीले व्यवस्था गरेका छौँ। शिक्षा र कृषिमा, स्वास्थ्यमा नेपाल अधिराज्यभरिका जति पनि स्थानीय तहहरू छन् सबैभन्दा बढी बिर्तामोड नगरपालिकाले बजेट लगाएको छ।
हजुर,
राज्यले प्रोभाइड गरेदेखि बाहेक, राज्यले विनियोजन गरेकोदेखि बाहेक जस्तो शिक्षामै हामीले यो साल पनि, अगाडि सालको सुब्रतजीले थाहा पाउनु भएको छ, यो साल पनि हामीले 3 करोड 50 लाख रुपियाँ यो साल पनि हामीले आन्तरिक नगरपालिकाबाट चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ।
हस्,
यसै गरेर हामीहरूले स्वास्थ्यमा पनि त्यसरी लगानी गरेका छौँ र कृषिमा पनि राज्यले दिएकोदेखि बाहेक हामीहरूले 2 करोडभन्दा बढी चाहिँ तपाईँको कृषि र पशुमा हामीले लगानी गरेका छौँ। पशुमा व्यापक लगानी गरेका छौँ। हामीहरूले चाहिँ खानेपानीको व्यवस्था गरेका छौँ, इरिगेसनको व्यवस्था गरेका छौँ, तपाईँको चाहिँ अर्ग्यानिक मलको व्यवस्था गरेका छौँ र हामीले धान बेसी फलाएका छौँ।
हजुर।
र अब हामी त्यो फलेको धानलाई चाहिँ कसरी किसानले समयमा बिक्री गरेर पैसा असुल गर्ने भन्ने चिन्तामा पनि छौँ।
मेयर साहब, व्यस्तताको बावजुद AP1 टेलिभिजनको कार्यक्रम संघीय आवाजका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नेपाललाई वीरताको देशका रूपमा चिनाउने एक मध्येको जीवित इतिहास हो बुटोल स्थित जितगढी किल्ला। अङ्ग्रेज सेनालाई पराजित गर्दै तत्कालीन सेनाले नेपाल र नेपालीको स्वाभिमानलाई जोगाएको थियो जितगढी किल्लामा। जितगढी किल्ला महत्त्वपूर्ण पर्यटकीय गन्तव्य त हो नै, ऐतिहासिक स्मारक पनि हो। जितगढी किल्ला पर्यटकीय दृष्टिकोणले प्रदेश 5 को एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास हुने क्रममा रहेको छ। किल्लाको गौरवगाथा हाम्रा लागि स्वाभिमानको शिर समेत हो, तर यसको प्रचार प्रसार र संरक्षणमा राज्य संयन्त्रले उचित ध्यान पुर्याउन सकेको देखिँदैन। कस्तो छ त जितगढी किल्ला, हेरौँ यो रिपोर्टमा।
204 वर्षअघि कर्णेल उजिर सिंह थापाको कमान्डले अंग्रेजहरूलाई पराजित गरेपछि बुटवलको तिनाउ नदी किनारमा रहेको किल्लाको नाम जितको प्रतीकको रूपमा जितगढी राखिएको हो। विक्रम सम्वत 1871-72 भएका पटक पटकका युद्धपछि गढीको पुनर्निर्माण गरिएको इतिहास भेटिन्छ।
2000 फिटमा पूर्व पश्चिम फैलिएको किल्ला अहिले 205 फिटमा सीमित भएको छ। त्यसयता कुनै पनि निकायले किल्लाको संरक्षणमा चासो देखाएको देखिँदैन। सरकारी निकायले किल्लाको संरक्षणमा ध्यान नदिएपछि 100 वर्ष अघिदेखि यसको अतिक्रमण सुरु भएको बताइन्छ।
इतिहासलाई खोतल्दै जाने हो भने बुटोल पुरा इतिहास बुटोलै इतिहास हो र बुटोलको जित छेउमा रहेको जितगढी किल्ला, जसले नेपाल नेपाली भन्ने सार्वभौमता, अहिले हामी नेपाली भनेर जुन गर्व गर्छौँ त्यो यही जितगढीमा रहेको हो। त्यस कारणले यसको संरक्षण सम्वर्धन, अब यति फिट छ यति गहिराइ छ त्यो होइन, अब यसको संरक्षण कसरी गर्न सकिन्छ, यसलाई कसरी चाहिँ पर्यटकमुखी बनाउन सकिन्छ, यसलाई कसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रचार प्रसार गर्न सकिन्छ, यो विषयलाई लिएर गहन हामीले छलफल गर्नुपर्छ।
किल्लामाथि 100 वर्ष पुराना घरहरू निर्माण भएका छन्। सुरुङका ढोकाहरू कहाँ पुगे अत्तो पत्तो छैन। किल्लामा 5वटा ब्लक रहेका मध्ये एक र आधा मात्रै देखिने हालतमा छन्। नेपाली सेनाले प्रकाशित गरेको नेपालका किल्ला भन्ने खोज पुस्तकमा जितगढीमा 5 ब्लक रहेको उल्लेख छ। संरक्षणमा चासो नपुर्याउँदा 2वटा ब्लक तिनाउ नदीले बगाएको छ भने बाँकी ब्लकमाथि घर निर्माण गरिएका छन्। जितगढी किल्लाको पहिलो पटक विक्रमसम्मत 2050 सालमा उत्खनन गरिएको थियो। उत्खनन गर्दा मणि मुकुन्द सेन दरबारतर्फ जाने सुरुङ मार्ग रहेको आंकलन गरिएको छ। कतिपय ऐतिहासिक दस्तावेजहरूमा समेत सुरुङको लम्बाई, गहिराई उल्लेख गरेको भेटिएका छन्। यो गढीको निर्माण कसले र कहिले बनाए भन्ने प्रमाण अझै फेला परेको छैन। तर पाल्पाका राजाहरू प्रथम मुकुन्द सेन, विनायक सेन र अम्बर सेन मध्ये एकजनाले बनाएको अनुमान इतिहासविदहरूको रहेको छ। जितगढी किल्लाको बनोटको संरचनाबारे लन्डनको ब्रिटिस लाइब्रेरीमा केही दस्तावेज भेटिएका छन्। ती सबै दस्तावेजलाई समेटेर जितगढी सङ्ग्रहालय बनाउने योजनामा बुटवल उपमहानगरपालिका रहेको छ।
विदेशी आउँदैनन्, यहाँ नेपालको चाहिँ 15-20 जना दिनमा आउँछन्। यहाँ चाहिँ यो जितगढी किल्ला सम्बन्धीको सबै सोधपुछ गर्नुहुन्छ अनि सुरुङ सम्बन्धी यहाँदेखि सुरुङको आवतजावत।
पुरातत्व विभागले 2050 पछि 2054 र 2072मा गढीको उत्खनन गरेको थियो। उत्खननका क्रममा किल्लाको भाग त्यहाँ निर्माण भएका मन्दिर तथा निजी घरमुनि परेको भेटिएपछि रोकिएको थियो। ऐतिहासिक र वीरताको प्रतीकको रूपमा नाम लिएपछि जितगढी केही समय अघिसम्म गौचरण र खुला शौचालय जस्तै थियो। पछिल्लो समय स्थानीय सरकार र नेपाली सेनाले संरक्षणमा चासो दिँदै आएका छन्। बुटवलको जितगढी किल्लामा भएको विजयोत्सवको नाममा पाल्पामा सिन्दूर जात्रा समेत चल्छ। जितगढीमा भने 2 वर्ष यता उत्सव मनाउन थालिएको छ। जितगढीको विकासका लागि तिनै तहका सरकारको समन्वय र योजना हुनुपर्ने सुझाव छ। त्यसको विकास र प्रचार गर्ने हो भने आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकिने सम्भावना प्रचुर मात्रामा देखिएको छ।
कार्यक्रम संघीय आवाजको आजको श्रृङ्खला यति नै। बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.